Hit Hetauda Online TV.
जात्रा घरमा।
राति भयो कि हल्लासुल हुन्छ रे।
घरमा बुढाबुढी भएपछि भइहाल्छ नि कहिले काहीँ, होइन? अब दिउँसो दिउँसो त काम नहुन्छ।
भएन पानीपुरी। बुढा पनि के के भन्छन् भन्छ फेरि।
साह्रै रोमान्टिक।
तपाईँलाई लान्छौँ नि त हामी मिलेर।
बुढा हेर न माया लाग्यो।
Hit Hetauda Online TV.
Character okay. अब यो फणिन्द्रजी र सम्पदाजीले निकै राम्रो पानीपुरी, मिठो पानीपुरी बनाउनु भयो, ट्याक्सी पनि गजबै चलाउनु भयो। अब हामी अलिकति रियलमा जाउँ है, जेठको 3 गते जात्रा ड्रामा छ।
हजुर हजुर
त्यो क्यारेक्टर जुन अहिले देखियो नि दाइ तपाईँको, त्यो क्यारेक्टर गर्न कति गाह्रो भयो, कसरी घोच्नुभयो तपाईँ, ट्याक्सी सिक्नु पऱ्यो कि परेन, अलिकति भन्नु।
अब हरेक कुराहरू त्यो क्यारेक्टरहरू गाह्रै हुन्छन्। पर्दा त क्यामेरा अगाडि आइसकेपछि गाह्रो, मलाई यही अहिलेको यस्तो गाह्रो लाग्यो, के गर्ने गर्ने अड हुने, त्यहाँबाट आएपछि कट भनेको कि कुरा खिचेछ कि छैन कि यस्तो खालको कुराहरू हुँदो रहेछ होइन। त्यो चाहिँ जतिसुकै युज टु भए पनि त्यो कुराहरूको कमी चाहिँ मैले अहिलेसम्म भेटिनँ। एउटा डर गर्ने बेलामा एउटा है के पो हुन्छ, कसरी गर्ने यो कुराहरूलाई, कसरी यो सिनलाई कसरी चाहिँ निकाल्ने भन्ने खालको कुराहरू डर चाहिँ हुँदो रहेछ। तर अब फणिन्द्रको केसमा चाहिँ मैले पहिले अलरेडी यो क्यारेक्टर गरिसकेको थिएँ, त्यसैलाई कन्टिन्युटी अलिकति त्यही क्यारेक्टरलाई कन्टिन्यू थियो, त्यो भएको भएर चाहिँ मलाई धेरै हदसम्म सजिलो चाहिँ भयो। तर अब ट्याक्सी सिक्ने कुराहरू चाहिँ मैले पहिले नै जानिसकेको थिएँ होइन।
वर्षाजी त अब निकै मिठो पानीपुरी बनाउनु भयो तपाईँले, रियलमै बनाउनु भयो फिल्ममा, त्यो फिल्ममा बनाउँदा बनाउँदा सिक्नु भएको हो कि पहिलेदेखि नै पानीपुरी बनाउनु आउनु?
हजुर। पानीपुरी बनाउनु त्यस्तो गाह्रो छ जस्तो चाहिँ लाग्दैन। हुन त म खाना चाहिँ म बनाइरहेको हो होइन, अनि अब त्यही भएर पनि मलाई अब त्यो खुर्सानी यो नुनहरू हाल्ने अन्दाजा चाहिँ थाहा भएर चाहिँ मिठो भएको हुन चाहिँ। अब फिल्मको लागि चाहिँ मैले सेलरोटी बनाउनु चाहिँ एकदम प्र्याक्टिस गर्नु परेको थियो, किनभने मलाई रियल लाइफमा आउँदैन थियो। अनि ठ्याक्क हाम्रो तिहार सिद्धाएपछि हाम्रो सुटिङ थियो, तिहारमा चाहिँ मजाले रोटी बनाउनु सिकाएको थिएँ मैले।
ओके, सम्पदाको क्यारेक्टरले के भन्छ फिल्मभित्र? जात्रा सम्पदाको क्यारेक्टरले के भन्छ, के देखाउन खोजिरहेको छ सम्पदा क्यारेक्टर?
सम्पदाको क्यारेक्टर चाहिँ अब फिल्ममा के देखाउन खोजिरहेको छु भने तपाईँको जीवनमा कोही साथी होस् कि नहोस् होइन, तपाईँले आफै तपाईँको हात खुट्टा सलामत छ, तपाईँ आफै काम गरेर कसैसँग हात नफैलाइकन आफैले काम गरेर स्वावलम्बी बन्न
स्वावलम्बी बनाउँ,
तपाईँलाई हामी स्वावलम्बी श्रीमतीको रूपमा देख्छौँ।
सक्छ। एकदमै तपाईँले देखिरहनु भएको छ होइन, यसरी नै बुढा भए पनि नभए पनि म आफ्नै काम गरेर छोरालाई।
बुढाको सहयोग आफ्नो ठाउँमा छँदैछ, तर पनि होइन
तपाईँ पानीपुरी खानु न, पिरो एकदमै कम हालेर बनाएको छु
एकछिन यहीँनिर खानु र
बिपिन दाइले वर्षाजीको पानीपुरी खानु पाउनु भएको छ।
मैले बनाएको पानीपुरी।
ल
पिरो ठिक छ?
सिनेमाभित्र तपाईँले सिनेमाको सुटिङको समयमा चाहिँ वर्षाजीले सेलरोटी बनाउनुहुन्छ भन्नुभयो, कति सेलरोटी खानुभयो?
पाएन पाएन।
व्यापक नै सुटिङभरि म त सेलरोटी छेरेछु,
होइन प्रब्लम कस्तो हुन्छ भने,
तर उसले बनाएको होइन कि, तर मेरो त कन्टिन्यूमा खस्थ्यो नि त। त्यसको कन्टिन्युटी के गर्थ्यो भने उसकोबाट मैले रोटी लिएर गएँ, अनि मेरो त अब कहाँ उता जाँदा पनि त्यो रोटी हातमै छ, अनि त्यो त म त त्यो सुट त ठ्याक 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 हुँदैन थियो। अनि यो सुटको यसको 5 दिनपछि 10 दिनपछि गर्दाखेरि त म सेल खाएको खाएँ, होल सिनभरि फिल्मभरि नै लगभग लगभग कहिले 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 सेल खाने परिरहने क्या धेरैचोटि।
प्रब्लम चाहिँ कस्तो हुन्छ, सेल बनाउँदा मलाई आउँथेन सेल बनाउन, तर त्यो पिठो यति गिलो हुन्थ्यो कि त्यो सेल बनाउनु त्यो फैलिन्थ्यो क्या, त्यसले गर्दाखेरि चाहिँ अलिकति सेल खान पाएन मैले बनाएको।
सेलरोटी भनेर छाप्चे रोटी भयो क्या।
तर कहिलेकाहीँ चाहिँ राम्रो भन्थ्यो।
अब अलि यहाँ तपाईँहरूलाई सुन काण्डको कुरा, सुन चोरको कुरा धेरै जिस्कायो होइन, यहाँ साथीहरूले जिस्काउनु भयो, त्यो चाहिँ क्यारेक्टरमा छौँ हामी।
हजुर हजुर
कि फिल्मले सुन काट्नेकै कुरा देखाउन खोजे हो के हो बिपिन दाई?
सुनकाण्डको कुरा, काण्डकै कुरा त नभने पनि हाम्रो कथामा पनि
त्यो एउटा अंश हो कि सिनेमाको, जस्तो पहिला पैसाको काम पैसा मात्रै थियो फिल्मभरि होइन, अहिले चाहिँ सुन मात्रै हो कि अरू सुनलाई एउटा पात्र एउटा सानो
न त्यो त अब सुन मात्रै पनि होइन, तर जस सुनको कुराहरू धेरै नै आउँछ। यसपटक चाहिँ सुनको कुराहरू चाहिँ धेरै नै, मतलब अब त्यही घटनालाई अथवादेखि त्यही गोरेको 33 केजी सुन काण्डलाई नै हामीले इलाबोरेट गरेर देखाउन एकदम रियल कथासँग केही रिलेटेड चाहिँ छैन, तर हाम्रा कथाका हाम्रा पात्रहरूसँग पनि त्यो सुन चाहिँ जोडिन आइपुग्छ। अनि सुनको चाहिँ तपाईँको एउटा क्यारेक्टर नै हो सुन जात्रै जात्रामा।
ट्रेलर आउँदाखेरि चाहिँ धेरै सुनमा देखाइयो, तर तपाईँहरूको अगाडिको फिल्ममा चाहिँ पैसा चाहिँ नक्कली भनेर फेरि तपाईँलाई जेल गएको देखाएको छ होइन,
हो
हजुर,
हजुर,
त्यो पैसा र यो सुनसँग कनेक्सन के छ?
त्यो पैसा र सुनसँग एकदमै व्यापक रूपमा कनेक्सन छ। त्यसमा चाहिँ तपाईँको कस्तो खालको कनेक्सन छ भनेर त म ठ्याक्कै भन्न मिल्दैन, तर अब त्यो पछि थाहा भइहाल्छ, धेरै दिन पनि छैन होइन।
त्यो चाहिँ अब तपाईँले आफै थाहा पाउनुहुन्छ।
तर कनेक्सन चाहिँ व्यापकै छ। त्यसकै बा त्यही 280ले लखेटिरहेको हो कि
मजाले कनेक्सनै छ,
त्यही 280ले सुन किने हो कि?
हुनसक्छ, नहुन नि सक्छ।
नहुन पनि सक्छ।
वर्षाजीले दुईटा फिल्ममा चाहिँ उहाँलाई श्रीमानको भूमिकामा रहिरहँदा हेरिरहँदाखेरि बिपिन दाई चाहिँ पर्दाभित्र पर्दा बाहिर कस्तो श्रीमान देख्नुभयो उहाँलाई?
पर्दा बाहिर चाहिँ अब मैले भन्न सक्दिनँ, उहाँकै श्रीमतीले भन्ने कुरा हो होइन। र पर्दाभित्र चाहिँ अब एकदमै मायालु, हेल्पफुल, जात्रामा एकदमै हेल्प गर्ने होइन, आफ्नो बुढीलाई एकदमै माया गर्ने त्यस्तो श्रीमान हुनुहुन्छ। त्यही भएर हाम्रो सम्बन्ध पनि यस्तो राम्रो छ।
तर तपाईँ त उहाँलाई डिभोर्स दिन्छु भन्दै हुनुहुन्थ्यो क्या ट्रेलरमा त।
त्यो त अब परिस्थितिको कुरा हो, हेर्नुहोस् होइन, कहिलेकाहीँ के परिस्थिति आउँछ। अब जेल गएको श्रीमानसँग त बस्न सकिँदैन, जेल जाने श्रीमानसँग आफूलाई थाहा नभइकन के भइरहेछ भनेर त्यो एउटा
तर फेरि श्रीमतीको लागि चाहिँ केही सम्पत्ति कमाउनलाई गरे हो नि त।
त्यत्रो
अब श्रीमतीकै लागि त्यस्तो गर्ने भए त अब
त्यो कुरा बुझ्ने भएदेखि किन यसरी पानीपुरी बेचेर बस्नु पर्थ्यो भाइ, भन्नुहोस् त।
नै एउटा कुरो नि।
धेरै बोल्ने भएको छ मेरो बुढा
ओके, अब जस्तो धेरै अहिले त धेरै तपाईँले बोलाउन सिकाएको जस्तो लाग्छ, खाना पनि सिकाउनु भयो, तर मोटाउनु चाहिँ भएको छैन है तपाईँहरूको।
एकदमै। अहिले दुब्लाउनु भएको छ। म त बुढाको मायाले मोटाएको, म धेरै माया गर्दिनँ नि त उहाँलाई।
जात्रा जात्राबाट एक्सपेक्ट लिएर बसेका दर्शकहरू यो फिल्म चाहिँ बवालै होला, यो चाहिँ पहिलादेखि बन्दिन समेत मनाएको जात्राले होइन, त्यो एक्सपेक्ट लिएर बसेका दर्शकहरूले चाहिँ त्यो एक्सपेक्ट कति मिट गर्नु होला, कस्तो बन्यो होला फिल्म, एकदम धेरै क्वेसन छ कि दाइलाई।
मैले यो कुरा भनी पनि राखेको छु होइन। अब जस फुल इन्टरटेनिङ फिल्म छ, पहिले जति इन्टरटेन गर्नुभयो, जति हाँस्नुभयो जात्रा हेरेर कमेडी फिल्म भन्नुभयो, यो पटक अझ कसरी ध्यान दिएको छ भनेदेखि कहाँ चाहिँ अडियन्सलाई मन परेको छ, कुन कुरा अडियन्सलाई चाहिँ छोएको छ हाम्रो जात्रामा, त्यही कुरालाई अझ फोकस गरेको छ क्या। यो कुरालाई छोएको छ भनेपछि यो कुरा अडियन्सलाई मनपर्छ, एकदम अडियन्सलाई ध्यानमा राखेर बनाएको फिल्म क्या। म भन्दिनँ यो क्रिटिकल्ली एकदमै
राम्रो होला
राम्रो होला, एकदमै ए वाह फिल्म यस्तो फिल्म हुनुपर्छ, एउटा फिल्मको नयाँ ऊ ल्यायो भन्ने खालको यसबाट कुनै अपेक्षा गरेको छुइनँ। तर मैले अडियन्सलाई,
दर्शकहरू टार्गेट
दर्शकलाई चाहिँ एकदमै टार्गेटेड फिल्म छ। कमर्सियल एउटा भन्छ नि, कमर्सियल फिल्म भन्छन् नि, यो टोटल एउटा कमर्सियल प्याकेज भएको फिल्म हो जस्तो लाग्छ जात्रै जात्रा।
तर जात्राले त क्रिटिकल रूपमा पनि राम्रो तारिफ पाएको
एकदमै एकदमै
जात्राले चाहिँ पाएको थियो। अब यसको चाहिँ त्यो भन्न म चाहिँ अहिले नै
छ, यसबाट अलि अझै बढी कमर्सियलाइज गरिरहेको छ।
अझ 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 बढी कमर्सियलाइज गरेको छ त्यो कुरा। मेरो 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 पर्सपेक्सन मात्रै हो है यो, फेरि
तपाईँको मात्र होइन, हामी जात्रा हामीले जसले गऱ्यौँ होइन, जात्रै जात्रा जसले गऱ्यो, जसलाई यो फिल्ममा इन्भल्भ हुनुभएको छ उहाँहरूको नै पोइन्ट अफ भ्यू यही नै हो कि अलिकति कमर्सियलाइज गरेको छ यो फिल्मलाई होइन। पहिला हाम्रोमा गीत राखिएको थिएन जात्रामा, अहिले यसपालि दुईवटा गीत राखिएको छ। सो दर्शकहरूलाई अहिले फिल्म हेर्दाखेरि हाँसिराख्दाखेरि अलिकति रमाइलो पनि गरोस् भन्नलाई पनि हो।
जात्राले दर्शकले गरेको आशा जुन भरोसा छ, जुन यो टिमप्रति, तपाईँहरूप्रति, बिपिन दाई र वर्षाप्रति त्यो टिम त्यो आशा पूर्ण रूपमा निराशामा बदलिँदैन।
बदलिँदैन।
ढुक्क।
रमाइलो, एकदम रमाइलो मजाले हुन्छ नि, धेरै पछि त नभनौँ, जस एउटा राम्रो फिल्म हेर्न पाइयो भन्ने जस्तो चाहिँ लाग्छ। एउटा जस दिल खोलेर हेरियो भन्ने जस्तो चाहिँ हुन्छ जस्तो लाग्छ।
ओके, तपाईँहरूको ए हस्, ओके,
त्यसरी नै ध्यान दिएछौँ क्या हामीले मसलाहरू।
मसला त्यसरी नै हालेको छौँ
तपाईँको ट्याक्सी पनि राम्रो चलोस्, तपाईँको पानीपुरी पनि राम्रो चलोस्, अनि त्यसपछि प्रोड्युसरको व्यापार पनि राम्रो चलोस्, दर्शकहरूलाई पनि मनोरञ्जन।
ठेला, र दर्शकहरूलाई पनि मनोरञ्जन त्यही हिसाबले आओस्।
जेठ 3 को दिन, जात्रा जात्राको दिन।
हस्, धन्यवाद।
जेठ 3 को दिन जात्रा जात्राको दिन।
हस्, Thank you तपाईँहरू दुईजनालाई।
Thank you. Panipuri खाएर जानु होला प्लिज, मैले एकदम मिठो गरी बनाएको छु।
हस्, साह्रै मिठो छ, बिपिनजीलाई खुवाइदिनु न बरु पानीपुरी,
खाइसक्नु।
होइन, खाइसकेँ म, पिरो रहेछ।
साह्रै खाना आँट्नु।
राति भयो कि हल्ला सुरु हुन्छ रे।
घरमा बुढाबुढी भएपछि भइहाल्छ नि कहिले काहीँ, होइन र? अब दिउँसो दिउँसो त काम नलिन्छ।
भएन पानीपुरी। बुढा पनि के के भन्छन् तेरिका।
साह्रै रोमान्टिक। तपाईँलाई लान्छौँ नि त हामी मिलेर।
बुढा हेर न मलाई।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.